तपाईँलाई अर्काको बुढी मनपर्छ रे अनि?
मलाई मात्रै होइन, हामी जस्तो छोरा मान्छेलाई आन्टी लभरै हुन्छ, अर्कै बुढी मनपर्छ।
हो त गाइस, अर्को बुढी मनपर्छ तपाईँहरूलाई भनिदिनु पर्यो हौ। मलाई त अर्को बुढी मनपर्छ रे।
100मा 100 त भन्न सकिन्न, 100मा 95% छोरा मान्छेलाई अर्कै बुढी मनपर्छ। ढुक्क हो, लेखेर राख्दा पनि
घरको बुढी नराम्रो देखिन्छ है।
होइन, घरको बुढीले पनि माया गर्छ।
अनि घरको बुढी त ए जतिसुकै मेकअप सेकअप गरेर चटक चिटिक भनेर छ्या कति नराम्रो तिमी गरेर हिँड्छ नि।
होइन, हामीलाई तँलाई चाहिँ के को हामीलाई हो साला, तेरो बुढी छ र अरे क्या। कुनै पलमा मलाई पनि त्यस्तो लाग्छ।
तपाईँलाई हेरेर म हाँस्नु होला कि कसम।
मलाई यहाँ हेरेर मात्रै हाँस्ने भने क्या, बाटोमा हिँड्दा पनि मान्छेले देख्यो भने हाँस्छन् तर बोल्दैन, अनि आफू आफै बोल्छ त्यो थोते थोते भाइ होइन, त्यो थोते भाइ भन्दै खुसखुस गर्दै हिँड्छ, बोल्ने आँट कसैले गर्दैन।
म हजुर। हजुरलाई अब थोते भाइले मक्खै पारिदिन्छन् रे। तपाईँले मलाई मक्खै पारिदिनुहुन्छ तब?
नै नै नै, खोला खोला विष्णु विष्णु पाप लाग्छ भगवान्। त्यस्तो सबैलाई मक्खै पार्ने क्षमता त छैन,
अँ।
त्यो मक्ख पनि पार्दामा तपाईँहरू पनि नपर्नु होला। हामी छोरा मान्छे हो, पार्न पनि सक्ला।
गाइस टप ट्याप हान्छ ट्याप।
राँडै बसेको मान्छे
छोरा मान्छेले चाहे छोरा मान्छेले एक वर्षमा पनि त्यो आफ्नो बनाउन सकिँदैन, छोरी मान्छेले चाह्यो भने त एकै सेकेन्डमा।
एक सेकेन्डको सुई चाहिँ कता घुमिरहेछ त तिम्रो अहिले? यतातिर घुमाउँदा के हुन्छ कि तिम्रो त्यो एक सेकेन्डको सुईलाई 12 बजिरहेछ?
आज त लगाएको छैन, अब घडी पनि लगाएको छैन, रुमतिर राखेको छु मैले।
घुम्न त घुम्यो होला नि सुई त।
सुई नभए टाइम कसरी हेर्ने त? छ्या के हो?
ओके, त्यही सुईको इन्तजारमा छु म। साला मेरो थोप्रा अगाडि कहिले सुई घुम्छ भनेर।
हाँस त है।
आउन त यस्ता सुई घुमाउने धेरै आउँछन्,
अँ।
मेरो निधारमाथि सुई पार्ने को हो? तरकारी उठाएर ल्याउँछ गाइस।
यस्तोसँग अलि टाढै बस्नु फेरि मानिसले वर्षको अघि घर गरेको बस्छ नि। Guys double tap tap guys, 60 जना हुनुहुन्छ। आम्मामा, वरिष्ठ लामा, बारिष्ठ लामा, खालि वरिष्ठ भन्छु म चाहिँ फेरि। Welcome छ तपाईँलाई, welcome छ। Double tap tap guys, double tap tap tap, सबैजना डबल ट्याप ट्याप गरिदिनु ल। Welcome छ है सबैजनालाई, हजुरहरूलाई welcome छ, welcome छ। खै अब के गर्नु जानुभयो, अब आफूले देखाएको छैन। Double tap tap guys, double tap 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 गरिदिनु ल सबैजनाले।
बाहिर त सुनसान पो छ त हौ।
तिमी नै मिल्ने साथी जीवनमा हो।
म मात्रै जिउँदो भयो यो घरमा।
कुन ठाउँ, कुन तामाङ हो?
गाइस 500 जनाको ट्याप त 300मा अड्किन्छ त हाम्रो।
म खुन्स्या हो।
तपाईँहरूले ट्याप ट्याप गर्न मिल्दैन, स्क्रिनमा छुन मिल्दैन है।
के हो लभ पर्ला है तपाईँहरू यता त के हो लभ पर्छ, अब त लभ पर्छ भनेर राख्दा त कमेन्ट लभ पर्छ भनेर तपाईँहरू मेरो लभ पर्छ रे।
पापै लाग्छ होला तपाईँहरूलाई त। कतिचोटि लपर्छ र तिम्रो,
अब के छ तपाईँको विचार?
कतिचोटि पर्ख्ने हो र? कि यसपालि चाहिँ सर्टिफिकेटै निकाल्ने खालको हो र?
अँ, अनि
जतिखेर मसँग बोल्यो त्यतिखेर लप त परिरहेको हुन्छ त हाम्रो।
कुरा यसरी बुझ्नुपर्छ गाइस।
कि यसपालि सर्टिफिकेटै लिएर जान्छ भने दिउँला, साइन हानेर दिउँला।
अब कडा छ है तपाईँ, के तपाईँ कडा हुनुहुन्छ?
कडा मात्र होइन, 3 केजी नुन घोलेर यसो चाख्या जस्तो हो, खतरा कडा हो।
बाफ्रे बाफ्रे, प्रदीप सर एकदम कडा, नसक्ने।
कसले सक्छ र हौ? कुनै कुनै रोएर जान्छ, कुनै कुनै सकेन भनेर जान्छ।
यहाँ सुन्नु, यहाँ एकजना दाइले यस्तो राम्रो भन्नुहुन्छ, लभ पर्नु राम्रो हो तर लभ परिसकेपछि छुटेको नराम्रो अरे। अनि राइट?
सही हो त्यो, मलाई पनि त्यो दादाले बोल्नु भएको एकदम सही कुरा हो। रुन मन लाग्दैन, त्यही भएर नरोको हो। छुटेपछि रुन मन लाग्छ मान्छेलाई होइन, तर मलाई साला जिन्दगी हो, लडेको हो क्या, उठेर हिँड्नु छ अझै बाँकी भनेर त्यो फेरि लडेको लागि यता त्यो सामसुम गरेर हिँड्न मन लाग्दैन क्या, हिँड्दैछु बाटो भेटेला भन्ने हुन्छ। त्यो मान्छेले एकचोटि छोड्यो भन्दैमा त्यो जस्तो साथी पाउँदैन भनेर होइन, जुनसुकै साथी होस्, बोयफ्रेन्ड होस्, गर्लफ्रेन्ड होस्, मान्छेले चाहिँ हुन्छ क्या धोका जिन्दगीमा सधैँभरि सबैजना एक एकचोटि चाहिँ पाएकै होला क्या, धेरै नभए पनि एक एकचोटि जिन्दगीमा धोका पाएकै हुन्छ।
राइट।
मान्छे चाहिँ हुन्छ कि कुनै कुनै कुनैले ज्यान पनि फ्याले हुन्छ, ऊ बिना म बाँच्न सक्दैन भनेर झुन्डेको पनि हुन्छ।
पाएकै हुन्छ। अँ।
झुन्डिने हो नि क्या, झुन्ड्याउने हो।
त्यो कहिले कहिले तपाईँले एकदम ठिक कुरा गर्नुहुन्छ नि, कहिले कहिले चाहिँ के तपाईँलाई बोक्सी चढ्छ क्या?
बोक्सी त होइन, रक्सी चढेको हुन्छ।
कहिले कहिले प्रदीपले एकदम ठिक कुरा गर्नुहुन्छ, कहिले कहिले त।
तिमीले होइन, तिमी होइन, म जहिले पनि बुझ्नेलाई सबैजना म जहिले पनि ठिकै कुरा गरेको हुन्छु, घरिघरि मलाई रक्सी चढेको हुन्छ।
अब रक्सी अब के हो गाइस, म त फ्रिजमा चढेँ नि, अनि अब रक्सी चढ्न छोडिदिनु पऱ्यो नि त।
अनि 2025मा रक्सी चढ्थ्यो, 26देखि छोड्या, 26देखि रक्सी खान छोड्या।
अनि कति रक्सी चढ्नुहुन्छ तपाईँ? कति कति वर्ष हुनुभयो तपाईँले?
किन वर्ष सोध्या हो?
अनि फ्युचर हस्बेन्ड भएपछि वर्ष छोड्नु पऱ्यो नि, सोध्नु पऱ्यो नि।
तिमी कति वर्ष भएर? मैले त तिमी नै भनेको छु, तिमी मेरो म भन्दा तिमी सानो नै होला,
म 23। म 23।
त्यही भएर तिमी नै भने। नभए अघिदेखि हजुर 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 भनिरहेको थियो।
27, 27, 28।
हजुर
तपाईँ 27 हो?
27 नाग्न लाग्यो हौ, वैशाख जेठमा त 28 पुग्छ
ए,
भनेको 3 साल भयो,
कहिले पुगेन है?
कहिले पनि पुगेको छैन। तिमीहरूको पनि 16 वर्ष नाग्या हुन्न नि कहिले।
हामी त बुढेसकाल छुइसक्यो नि।
त्यही हो, सबैको छुनु त विनोद दाले सबजना फलो गर्नु त गाइज, माथिबाट आउने मेरो प्यारो दाईहरू दिजु सोल्टा सोल्टी इन्स्टा मित्रहरूले ट्याप ट्याप नगरेर हेर्ने लाटो कोस्यारहरूले पनि छुन त मिल्छ, फलो गर्ने के जान्छ र तपाईँहरूको?
26 27 नै होला। अँ होला होला। मलाई त मैले त धेरै पछाडि धेरै अगाडिदेखि चिने के अरे देखिरहेको थिएँ उहाँ त दुबईतिर। म नेपाल म यहाँ आएँ 2 वर्ष भइसक्यो।
होइन,
उहाँ त त्यो 2-3 वर्ष मैले टिकटक खोल्दादेखि उहाँलाई देखाएँ कि कसम, झुट कुरो किन गर्नु।
यसो हेर्नु न, मेरो अनुहार हेर्दा कति वर्ष जस्तो लाग्छ?
त्यसै 26 वर्ष, 25-26 वर्ष गयो होला तपाईँ त। Any right?
नुहायो भने त 22 वर्ष भन्छ फेरि। यो जाडो मौसम हो, नुहाउनै मन लाग्दैन।
कपाल सपाल चाहिँ टिक्क काट्नु, मान्छे टल्केर हिँड्नु न, बाफ्रे बाफ्रे, यस्तो यस्तो हिरो, ओ my God.
किन टल्किनु पर्यो, ननुहाउँदा चाहिँ 26 वर्ष भनेको छ साला 32 वर्षको मान्छेलाई।
36 वर्ष भन्नुहुन्छ तपाईँ त नि।
खाइसक्यो त आधा एक मुरी लगभग लगभग 12 पाथी त
त्यही भएर अन्टी लभर भन्नुभएको रहेछ उहाँले, यतिको अन्टी लभर त भन्नुभएको होइन रहेछ।
साँच्चीकै पत्याइरहेको यार।
अझ तपाईँ कति भएर दुबईमा बसेको त, दुबईमा बसेको भइसक्यो 10-11 वर्ष?
अँ, अस्तिसम्म 9.5 थियो, 10 भयो,
ए टन्नै भइसकेको छ नि तपाईँ त नि। भनेपछि त 18 वर्षको उमेरमा तपाईँ दुबई छिर्नु भयो क्या?
17.5मा थियो।
अनि तपाईँले त फ्रेन्ड के अरे उसलाई भ्युवर्सलाई त फलो ब्याक नै दिनु हुँदैन रे। थोतेलाई फलो गरेको 18 महिना भयो अरे।
अनि यस्तो हो, सबैजना दिन त मलाई पनि मन लाग्छ, सबैजना माया बराबरी नै छ, किनभने धेरैजना हुन्छन् फलसमा, हेर्नु न, दिन मिल्ने भनेको 10,000लाई मात्रै हो।
त इन्टरनेसनल हो नि त फेरि, इन्टरनेसनल मार्केट खाएको मान्छे हो नि, दुबई मार्केट खाएको मान्छे हो नि त फेरि। दुबई जिउँदै खानु भयो उहाँले।
जिउँदो होइन हौ, मारेर खान्छ जसले पनि, मरेर खान्छ कि मारेर खान्छ। जिउँदै चाहिँ तिमीले केही खाछ त अहिलेसम्म?
छैन छैन।
छैन भने चाहिँ के जिउँदो? मैले चाहिँ के जिउँदो खाने? हेप्न पाएन भने प्याच्च नहेप क्या। जसले पनि खाने भनेको पकाएर खाने हो। पकाउनुभन्दा अगाडि के के गर्नुपर्छ त्यो पनि बुझ्नु होला। पकाउनुभन्दा पहिला पकाउने सामान खोज्नुपर्छ, मेहनत गर्नुपर्छ, मसलाहरू हाल्नुपर्छ, काट्नुपर्छ। त्यसै खाएको होइन क्या, पहिला मेहनत गरेर चाहिँ खाइयो रूपमा। त्यसै एकैचोटि आएर त्यो चिल्ले कुखुरा टिपे जस्तो कप्पा खाएको होइन।
अनि सबै कुरो मेहनतले त खाने हो भने मेहनत नगरे कसले के गर्छ र यहाँ? सबै मेहनत गर्ने हो, मेहनत गरे पाइने हो, मेहनत नगरे केही पाइँदैन।
अनि त्यो भए तपाईँहरू पनि खानु नि त, दुबई खानु, बहराइन खानु, ओमान खानु, अमेरिका खानु, सबै खानु न।
म नखाने, म नखाने।
अनि मैले खाइरहेको छु भने तपाईँहरूलाई किन दोष भयो त नि?
इनफ, मलाई त इनफ भएछ, इनफ।
हजुरहरूलाई खानु मन लाग्दैन भने बरु नखानु, सुत्नु, अर्को कुरा नकाट्नु क्या।
मलाई इनफ भयो क्या।
अच्छा,
तपाईँ कतिखेर सुत्नुहुन्छ?
किन तपाईँको कति बजेर त्यहाँ
दुबई र ओमानको टाइम एउटै हो प्रदीप सर।
सुत्नु पर्दैन? हजुर जानुहुन्छ भने जानु नि त काटेर।
अनि तपाईँ कतिखेर सुत्नुहुन्छ भने कि तपाईँको ड्युटी कहिले हो भोलि? म त 1 बजी सुत्ने, मेरो ड्युटी सकिन्छ, म ड्युटीमा छु क्या।
बुढीले जस्तो नसोध न हौ, तिमी कतिखेर सुत्छ म सुत्छु। हजुरले जानुहुन्छ भने टक्क काटेर जानु, नो प्रब्लम। मलाई जतिखेर निद्रा लाग्छ त्यतिखेर सुत्ने हो।
कस्तो बुढी यहाँ झन् फ्युचरको हस्बेन्ड भनिरहेको छु, यहाँ फेरि बुढेल जस्तो सोच्छ मलाई रे। के हो प्रदीपको पारा?
फ्युचरको त टाढाको कुरा हो, तिमी बिना सासै फेर्न नसक्ने, म तिमी बिना बाँच्न नसक्ने भन्ने गर्लफ्रेन्डले पनि आजकल सासै फेरेर बसेछ छुटेर।
Only one for you,
त्यो फ्युचर भनेको त भविष्यमा बन्दा नबन्दा टाढा कुरा हो।
only one for you. दायाँ बायाँ होइन।
I'm sorry, long time,
oh my God, के सिधै सरी आउँछ त।
this one long time I don't waiting.
के हुँदैछ, के हुँदैछ यता?
Yes, पहिलोचोटि केटीलाई केटाले इग्नोर गरे जस्तो फिल भयो होला होइन?
अँ, उहाँ कसम पहिलोचोटि केटा मान्छे सरी भने कि ल, फर्स्टचोटि लाइफमा फर्स्टचोटि ल।
Sorry, I'm sorry. त्यो फ्युचर भन्यो भने I'm sorry, this is long time, I don't wait for you. त्यसै भनेको छ, राणा हो, जतिखेर पायो त्यतिखेर बिहा गरिदिने
लङ लङ टाइम त के हो, मिटिङ गर्नु तपाईँ अलरेडी, तपाईँको त अलरेडी छ अरे त वाइफ अनि। Thank you गन्तव्य बिनाको। उहाँको वाइफ छैन, उहाँको वाइफ अब सोच्नुपर्छ।
होइन, वाइफाई त छ मेरोसँग, चलिरहेको छ। यही वाइफाईले गर्दा त सबैले सुनिरहेछन्। अब वाइफाई बन्द गर भने त बोलेको पनि सुन्दैन होला।
अँ, उहाँको डिभोर्स भएको छ त्यो मलाई त थाहा थिएन त, उहाँको इन्टरभ्यू हेरेर थाहा भएको।
मेरो बुढीको बियर विचार,
Thank you.
मेरो बुढी हो विचार गर्नु है, नजिस्काउनु रे। आफ्नो बुढी आफ्नो ठाउँमा राख न।
कसको बुढी भएछ फेरि म आजबाट? कसको बुढी भएछ यता कमेन्ट गर्नु भन्नु त।
होइन जसुकै बुढी भए पनि आफ्नो बुढी त आफ्नो ठाउँमा राख्ने हो कि त्यो छिमेकीले जिस्कायो भने छिमेकी घर पठाउनु फर्काउनु हो।
प्रदीप सर को चाहिँ रहेछ यतापट्टि कमेन्ट गर्नु भन्ने यतापट्टि?
उता गएर आफ्नो बुढीलाई सम्झाउ, मलाई होइन बुढा। भोलि मेरो छोराछोरी भए पनि तपाईँको भनेर मान्नु पर्ला फेरि। बुढी सम्हाल पहिला, म त हरामी छु। होइन जिन्दगीमा चाहिँ म के भन्छु भने मलाई थर्काउन आउनुभन्दा आफ्नो बुढीलाई सम्हाल क्या। बुढी नै बुढी होस् गर्लफ्रेन्ड होस्, धेरैजना त भन्दा पनि लगभग लगभग 15% दाइहरूले भन्छ क्या, त्यो त भाउजू पो थियो त भाइ, गाली पनि गर्नुहुन्न, भाउजू पो थियो त यार भन्नु।
Thank you दाई।
भाउजूलाई सम्हाल्नु पर्यो नि त बुढा, थोते भाइकोमा नजानु, त्यसले त जिस्काउँछ, त्यसले पट्याउनु पनि सकिन्छ।
म तामाङ हो, तामाङ। तपाईँले त पट्याउनु भएपछि मलाई के भन्दा के पट्याउने र?
होइन अरूलाई भनेको अरू दादाहरूले पनि धेरैले क्वेसन यस्तै गरिरहनु भएको थियो क्या, त्यो आफ्नो आफ्नो घरको मतलब भाउजूको छोडिदिउँ, आफ्नो गोजी पहिला गतिलो आफ्नो थैली बन्द गर्ने हो क्या, चोरलाई दोष दिने होइन।
गाइस ट्याप ट्याप ट्याप।
थैली नै बन्द छैन भने चोरले त चोरिहाल्छ नि हो।
म ठिक छ।
तपाईँले आफ्नो बुढी गतिलो नाच्ने भएको छैन भने त अरूले हेर्दैन।
अहिले अनि कसरी राख्न सक्नु पऱ्यो नि त, कसरी
हामी त चोर हो, थैली चोर हो। त्यसै राणा बस्या र म दुध खानालाई भैँसी पाल्नु पर्दैन मलाई, पट्याउने हो खाने,
डेरीमा आफै पाउँछ है।
पैसा तिर्ने ल्याउने खाने। ल यहाँ दाइहरू चिन्ता नगर्नु, पहिले भन्नु होला है। ल भाउजू छुटौँ ल।
भाउजू कसले भाउजू भन्न फेरि मारिदिन्छ होला नि।
त्यसो पाप
को भाउजू, कसले भाउजू?
तिमीलाई हो,
लास्ट वान म्याच ल।
हजुरलाई
को भाउजू फेरि?
भाउजूसँग त के खेल्नु अब,
होइन, उतापट्टि गएर कसले कमेन्ट गर्दैछ फेरि? कसले कुरो बिगारेछ नि?
कुनै कुनै आउने बेलामा देवर सिधै देवर बाबु भन्नु क्या।
फेरि को दाइ जन्मिनु भएछ तपाईँको? को दाइ,
हामीलाई पनि त्यो देवर बाबु साइनो नै नगरेपछि अलिकति आशा हुन्छ नि, छोरो मान्छे हो अब हामी त।
को दाइ जन्मिनु भयो भने कि को दाइ जन्मिनु भयो तपाईँको फेरि?
कतिवटा दाइ जन्मिन्छ जान्छन्। ए अहिलेसम्म पनि विचार गर है बुढी भनेर, कसको बुढी हो यो?
एकचोटि एकचोटि खेल्नु रे, एकचोटि वान म्याच ल, एकचोटि खेल्नु भनेर कर गरेर छ मलाई।
होइन यो एआईलाई चाहिँ आजकल के हुन्छ है, हामीले जे जे बोलेको त्यो हुन्छ त। एआईले के भनिरहेछ नि, विचार गर है बुढी खाना पाना कथा रे, के हो यो, के लेख्या? मजा गरेको सिरियसली भनेको मैले स्क्रिनसट गरेर पनि देखाइदिनु सक्छु।
डबल ट्याप ट्याप हानिदिनु न।
एआई सुमीले लेखिरहेको हुन्छ कि हामी जे जे बोलेको थियो,
Guys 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 guys,
त्यही भएर विचार गर है केटा हो बुढीलाई।
double tap tap
एआईले सम्म छोडेन। अहिलेको जमानामा के आयो के आयो साला एआईले है।
राडै भन्नु। Thank you. रातभरि सुन्न मन लाग्छ तपाईँहरूको कुरा, रातभरि सुन्न मन लाग्छ अरे तपाईँको र मेरो कुरो त रातभरि सुन्न मन लाग्छ अरे त। बाफ्रे बाफ्रे, के हो, निन्द्रा लाग्दैन के हो हाम्रो कुरा सुनेर मान्छेलाई?
त्यो बुढाको भोलि ड्युटी छैन होला सोध्नु त, ड्युटी भएको मान्छेलाई हतार भइसक्यो सोध्नु।
तपाईँको भोलि ड्युटी छैन?
नाम भन्नु त,
तपाईँको भोलि ड्युटी छ कि छैन रे?
नाम भन्नु न। रेसबेकर दाई हो क्या?
हँ?
मेरो दाई होला, भाइ होला?
दाइ नै हो।
ल ओके, टेक केयर, आफ्नो ख्याल गर्नु होला।
ओके, सेम टु you, तपाईँ पनि आफ्नो ख्याल गर्नु।
खुसी रहनु होला।